अनि यो हामी मनुष्यलाई मात्र रोग लाग्छ भने जस्तै गरेर यहाँनिर हेरिदिनुहोस् न। यहाँनिर अब यो जुन यो मकै छ नि, यहाँ हेरिदिनुहोस् त। अब मकैमा यहाँनिर यस्तो खालको रोग लागिरहेको छ कि अब मलाई नै अब अचम्मै लागिरहेको। अब हेरिदिनुहोस् न यहाँनिर, अब यहाँनिर चाहिँ अब एउटा किरो हुन्छ कि यहाँ, अनि अब यो किरो पसिसकेपछि यो मकैमा अब यस्तो खालको अब रोग आउने गर्छ। हेर्नु न, अब यहाँनिर जुन यो पात चाहिँ अब अहिले अब यस्तो खालको सबै खाइसकेको छ किराले। र यहाँनिर अब मकै त लगाइयो होइन, अब मकै लगाएर अब के गर्ने, गोड्न पनि गोडियो। तर एउटा समस्या चाहिँ के भयो भन्दाखेरि यो किरोले चाहिँ अब यो मकैलाई चाहिँ के भयो भन्दाखेरि अब यो खाइदिएकाले गर्दाखेरि अब हेरिदिनुहोस् है, यहाँ मैले हजुरलाई देखाइरहेको छु यहाँनिर अब यसरी खाइदिइरहेको छ। अनि यो बिचमा चाहिँ यहाँनिर यो भित्र चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु है त। यहाँनिर यो यसलाई म अलिकति उधारेर देखाउँछु है त। यहाँनिर जुन यो भित्र छ नि, यहाँनिर यहाँ हेर्नुहोस् त, यहाँनिर यो भुस जस्तो, अनि यहाँनिर यो भुस जस्तो हुन्छ। हेरिदिनुहोस् त, यहाँनिर यस्तो भएर अनि यो गुबो भित्र चाहिँ पसेको हुन्छ कि। र कृपया यो किरोलाई चाहिँ के गरेर चाहिँ मार्न सकिन्छ होला भन्ने विषयलाई चाहिँ हजुरहरूलाई मैले यो प्रश्न सोधिरहेको छु। कृपया हजुरहरूले यसको उत्तर दिनुहोला, कमेन्ट गरिदिनु होला र यो मेरो भिडियो हेरिदिइसकेपछि लाइक सेयर गर्न नबिर्सिदिनु होला भन्दै thank you for watching my video.